नमस्कार, welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो किबोर्डको आठौँ लेसनमा। मैले योभन्दा अगाडिको लेसन सातौँ लेसनमा तपाईलाई ई को सरगम सिकाएँ। ई को सरगम तपाईहरूले सबैले कण्ठ गरिसक्नुभयो होला, आशा छ सबै लेसनहरू कण्ठ गर्दै आउनुभएको होला। आज म यफको सरगम कुन कुन नोट हुन्छ त यफको म तपाईहरूलाई सिकाउन गइरहेको छु। यफको सरगम म तपाईहरूलाई सर एउटा औँलाले मात्रै देखाउँछु म तपाईँलाई अहिले है। Whole tone whole tone half tone, whole tone whole tone whole tone half tone गरेर लाँदाखेरि तपाईँको यफको है, यो यफको तपाईँको सिडिई को मैले सिकाइसकेँ है, सिडिई को सिकाइसकेँ। अब यफको है, यफको सरगम के हुन्छ त सारेगम पदनिसा, यफबाट अर्को नोट छोडेर अर्को नोटमा आउँदाखेरि एउटा यो आयो ई रे सा रे है, whole tone whole tone half tone. मैले फर्मुला भनिरहेको छु, तपाईँहरूले कण्ठ गर्नुभयो होला, फर्मुलाहरू कण्ठ गर्नु। Whole tone whole tone half tone, whole tone whole tone whole tone half tone हान्नु है। यी हेर्नु है, औँला तपाईँलाई एउटा औँलाले देखाएको छु मैले अहिले। Whole tone whole tone half tone, half टोनमा कहाँ गयो त ए सापमा गयो है। तपाईँको यो सा रे ग म, यफको म कहाँ गयो त ए सापमा गयो है। फेरि अब तिनवटा होल टोन र हाफ टोन गर्न पर्यो। गर्दाखेरि यहाँबाट एउटा नोट छोडेर जाँदाखेरि होल टोन एउटा यो होल टोन भयो, whole tone whole tone whole tone half tone. मैले अघिल्लो लेसनमा नै भन्दै आइरहेको छु, जुन नोटबाट सुरु भयो त्यही नोटमा गएर टुङ्गिन्छ भनेको थिएँ नि। जस्तै यफमा टुङ्गियो, यो अब यफबाट सुरु गर्दाखेरि यफमै गएर टुङ्गियो। कसरी टुङ्गियो त ल सुन्नु है त, सा रे ग प ध नि सा। माफ गर्नु होला, मेरो अहिले यो रुगा खोकीले गर्दाखेरि मेरो घाँटी बसेको छ, मैले चर्को बोल्न नै भएको छैन। जस म यो मेरो नियमित लेसन भएको हुनाले मैले यो लेसन बनाइरहेको छु। मलाई अहिले स्वर खुलेर पनि आएको छैन, म चर्को बोल्नु नै भएको छैन। मैले तपाईँलाई यफ मैले अघिल्लो लेसनहरूमा नि भनिरहेको छु, जुन नोटबाट सुरु गर्यो त्यसैकै नोटमा गएर टुङ्गिन्छ है। तपाईँको जुन यो पाँचवटा अपटेक छ मेरो यो कीमा, कसैको सानो कसैको ठुलो हुन्छ, कसैको तिनवटा, कसैको चारवटा, कसैको पाँचवटा, कसैको छवटा, धेरै ठुलो पनि हुन्छ। सबैको अपटेकमा 12वटै नोट हुने हो। यी तपाईँको यो है सा रे ग म, खालि एउटा ब्ल्याक नोट चाहिँ नि यसमा यो यफको सरगममा, यफको सारे ग म पदनिसामा एउटा ब्ल्याक नोट एउटा मात्रै परेको छ है, हेर्नु होला है। सा रे ग म, एउटा ए सापको ब्ल्याक नोट आयो। फेरि सा रे ग म प ध नि सा है, यफबाट सुरु गरेर यफमै गएर टुङ्गियो। अब यसलाई औँला हाल्ने तरिका है, यो लेफ्ट ह्यान्डले पनि राइट ह्यान्डले पनि चलाउने त्यसरी नै है। त्यहाँदेखि लेफ्ट राइट र लेफ्ट ह्यान्डमा अलिकति औँलाको नम्बरहरू झन् फरक पर्न जान्छ। तपाईँलाई यो राइट ह्यान्डको मैले देखाएँ, यहाँ सुन्नु है। अब यसरी हाल्नु, यी तपाईँलाई देखाउनलाई उचालेर देखाउँछु म। सा रे ग म, ब्ल्याक नोटमा ब्ल्याक नोट ए सार्पमा साइने औँला पर्यो है, भनेको 4 नम्बर पर्यो है। सा रे ग म प ध नि सा। यो राइट ह्यान्डको औँला चाहिँ नि चार चारवटा मात्रै हाल्न पर्छ। तपाईँको यो 5 नम्बरको यो कान्छी औँला काम लागेन है एफको सरगममा है। यो सुन्नु है, सा रे ग म प ध नि सा, कान्छी औँला काम लागेन है, चारवटा मात्रै भयो। अब लेफ्ट ह्यान्डको पनि, लेफ्ट ह्यान्डको चाहिँ नि औँलाको नम्बर चाहिँ नि फरक पर्न जान्छ है। यहाँ सुन्नु है त, सा रे ग म, यो 1 2 नम्बर चोरी औँला यो ए सार्पको ब्ल्याक नोटमा पर्न गयो है। यहाँ सुन्नु है, सा रे ग म प ध नि सा है। यफमा सुरु गरेर यफमै गएर टुङ्गियो होइन त। यहाँ सुन्नु ल, सा रे ग म है। यहाँ सुन्नु है, सा रे ग म प ध नि सा, बुझ्नुभयो? सा रे ग म है, आयो सा रे ग म प ध नि सा है। दुईटा हातले प्र्याक्टिस गर्नु होला है। औँला चाहिँ नि यसमा दायाँ हातको राइट ह्यान्डको औँला एउटा दुईटा तिनवटा चारवटा पर्छ, अनि फेरि अर्को नोटमा 1 2 3 4 गरेर लाँदाखेरि ठ्याक्क मिल्छ। अनि यो लेफ्ट ह्यान्डको चाहिँ नि 5 4 3 2 1, अनि फेरि अर्को नोटमा जाँदाखेरि 3 2 1, यसरी सुरु गर्ने है। ल, यति भन्दै आज तपाईँहरूसँग बिदा चाहन्छु। मेरो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, ताकि नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई आउँछ। नबुझेमा मलाई म्यासेजमा कमेन्ट गर्नुहोस्, म सिकाउने नै छु। हस् त, धन्यवाद।